अब उपरान्त गभर्नर सिफारिस गर्नका लागि सिफारिस समिति भन्ने चाहिएन, प्रधानमन्त्रीको अध्यक्षतामा नै सिफारिस समिति वा नियुक्ति समिति बनाइयो भने ठिक हुन्छ।
म टोटल्ली सपोर्ट गर्ने मेकानिजम चाहिँ प्रधानमन्त्रीले सिधै नियुक्त गर्ने र संसदले एकपटक सुनवाई गर्ने,
हो, यो सिफारिस समितिको आवश्यकता छैन।
मेरो तर्फबाट तपाईँलाई। र यो चाहिँ म तपाईँलाई भन्छु, यो हाम्रो देशमा जस्तो खेलकुद मन्त्रालय अन्तर्गत राखे पो, ऊर्जा मन्त्रालय अन्तर्गत विद्युत प्राधिकरण अनि नागरिक उड्डयन प्राधिकरण, जुन मेजर मेजर छ नि हाम्रो आयल निगम, जुन जुन संस्थाहरू छ ती सबैको हकमा चाहिँ यो सिस्टम बनाएर गयो हुन्छ।
यसभन्दा अगाडिको अनुभवले पनि गभर्नर र अर्थमन्त्रीको बीचमा जुन खालको टसलको स्थिति आउने स्थिति भयो, त्यसकारण पनि अब सकेसम्म त्यसो नहोस् भन्ने चाहना राजनैतिक दलहरूले राखे।
प्रधानमन्त्रीले कसैलाई फायर गर्न नपाउने, कसैलाई हायर गर्न नपाउने, होइन कसैलाई प्रमोट गर्न नपाउने हो भने प्रधानमन्त्रीले डेलिभरी कसरी गर्छ भन्ने प्रश्न चाहिँ अब बिस्तारै बिस्तारै आछ कि हाम्रो देशमा जस्तो मलाई लाग्छ। त्यो अवस्थामा सबै खालको हायरिङहरू चाहिँ स्मुथली जाओस् भनेर भन्नलाई प्राइम मिनिस्टरलाई अधिकार दिने कि
अब राष्ट्र ब्याङ्कको स्वायत्तता, स्वतन्त्रता कतिसम्म अक्षुण्ण रहन्छ भन्ने प्रश्न पनि छ।
आफ्नो ऐन अनुसार म आफ्नो संस्थाको स्वायत्तता राम्रोसँग राख्छु, अक्षुण्ण रूपमा अक्षुण्ण राख्छु।
Powered by NIC Asia Bank Limited. Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।